काठमाडौं उपत्यकामा मेलम्चीको पानी हिउँदमा आउने र बर्खामा नआउने रुटिन छ, तर अब बाह्रै महिना आउने भएको छ, जसका लागि खानेपानी मन्त्रालयले यसको काम गरिरहेको छ। खानेपानी मन्त्री प्रदीप यादवका अनुसार काठमाडौँवासीलाई बाह्रै महिना मेलम्चीको शुद्ध सफा खानेपानी उपलब्ध गराउने वातावरण तयार गर्न मन्त्रालयले काम तीव्र रूपमा गरिरहेको छ। मन्त्रालयका कर्मचारी तथा पदाधिकारीसँग आज भएको छलफलमा मन्त्री यादवले काठमाडौं उपत्यकामा 24 घण्टा मेलम्चीको शुद्ध खानेपानी उपलब्ध गराउने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। नागरिकले महसुस गर्ने गरी काम अघि बढाऊ, मन्त्रालयबाट आवश्यक सहयोग र समन्वय हुनेछ, अधुरा कामलाई तीव्र रूपमा सम्पन्न गर्नुपर्छ, उहाँले भन्नुभयो। काठमाडौँवासीले बाह्रै महिना शुद्ध र सफा खानेपानी पाउनुपर्छ, सोही अनुसार वातावरण तयार गरौँ। मन्त्री यादवले मेलम्चीको खानेपानी काठमाडौं उपत्यकामा ल्याउने विषयमा सिन्धुपाल्चोकको हेलम्बुवासीका साथै त्यहाँका सङ्घर्ष समिति र मन्त्रालय बीचमा भएको सहमति कार्यान्वयनका लागि आवश्यक पहल गर्न मन्त्रालयका पदाधिकारीलाई निर्देशन समेत दिनुभयो। उहाँले भन्नुभयो, नागरिकका समस्या समाधान गर्नु हाम्रो दायित्व हो। काठमाडौँमा मेलम्चीको पानी ल्याउने समयमा हेलम्बुका नागरिकसँग विगतमा भएका सहमति कार्यान्वयनका लागि आवश्यक पहल गर्नुपर्छ। जनतालाई स्वच्छ सफा खानेपानी वितरण गर्नु मन्त्रालयको पहिलो प्राथमिकतामा रहेको बताउँदै मन्त्री यादवले यसका लागि मन्त्रालयले योजनाबद्ध रूपमा काम गरिरहेको उल्लेख गर्नुभयो। साथै आवश्यकता अनुसार सम्बन्धित मन्त्रालय र अन्य सरोकार भएका निकायसँग छलफल गरी काम गरिरहेको उहाँले बताउनुभयो। गत असोज 11 गतेदेखि आएको बाढीबाट क्षतिग्रस्त ललितपुरको धोबीघाट फोहोर पानी प्रशोधन केन्द्र यथाशीघ्र सञ्चालनमा ल्याउन मन्त्री यादवले निर्देशन दिनुभयो। उहाँले उपत्यका खानेपानी लिमिटेडको आयोजना कार्यान्वयन निर्देशनालय सहित मातहतका निकायलाई बाढीका कारण क्षति पुगेको उक्त केन्द्र यथाशीघ्र मर्मत गरी सञ्चालनमा ल्याउन निर्देशन दिनुभएको हो। ललितपुरको धोबीघाट स्थित प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा पुगेर हस्तान्तरण गर्ने तयारी भइरहेको बेला गत असोज 11 गते आएको बाढीले त्यहाँ रहेका भौतिक संरचना तथा उपकरणमा क्षति पुर्याएको काठमाडौं उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय PID का प्रशासन प्रमुख राजेन्द्र बहादुर बमले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, धोबीघाटमा निर्माणाधीन प्रशोधन केन्द्र अन्तिम चरणमा पुगेर हस्तान्तरण गर्ने तयारीमा थियौँ। असोजमा आएको बाढीले संरचना र उपकरणमा क्षति पुर्याउँदा अहिले समस्या भएको हो।